Hello, it's me NP. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel and click the notification bell. Okay, now let's move on to today's lesson.
Raw I have taken some active vocabs, okay? Now let's see the first slide. First vocab is blur. B-L-U-R, blur. धेरै सुनिन्छ अचेल, अलिक ब्लर आयो, क्लियर भएन, अलिक ब्लर आयो नि फोटोमा। ब्लर फोटोमा मात्र होइन, जेमा पनि ब्लर हुन सक्छ। तपाईले फोटोकपी नै गर्दा पनि नबुझिने अस्पष्ट आयो भने धेरै ब्लर छ। Blur, blur means unclear or confused impression लाई ब्लर भनिन्छ। Okay, second one is shouted. Shouted means spoke loudly or angrily. जोडले बोल्यो, रिसाएर बोल्यो भने shouted भनिन्छ। Why are you shouting? तपाई किन चिच्याइरहनु भएको छ? Shouting. Okay, third word is devotion. Devotion means great love, care and support for somebody or something. कोही प्रति तपाईले ग्रेट लभ गर्नुहुन्छ, केयर गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भने तपाईको त्यो एउटा डिभोसन हो। डिभोसन भनेको के हो त? डिभोसन भनेको डिभोटिज पनि हुन्छ यसबाट। डिभोटिज भनेको भक्तलाई डिभोटिज भनिन्छ। डिभोसन भनेको भक्ति हो। भगवान प्रति गर्ने भक्ति, कुनै वस्तुप्रति गर्ने भक्तिलाई डिभोसन भनिन्छ। डिफरेन्ट, डिफरेन्ट भनेको, डिफरेन्टको मिनिङ नेपालीमा फरक भनिन्छ, तर इङ्ग्लिसमा कसरी मिनिङ लाउँदो रहेछ भन्दा not the same, उस्तै होइन, एज समबडी अर समथिङ, कुनै मान्छे जस्तो वा कुनै वस्तु जस्तो उस्तै होइन भनेर डिफरेन्टको मिनिङ भन्दो रहेछ। डिफरेन्टको मिनिङ एउटा वर्ड फरक भने जस्तो वर्ड नहुँदो रहेछ यहाँ। Not the same, उस्तै होइन, not the same as somebody or something. यो एसबी भनेको समबडी, एसटिएच भनेको something. Okay, now let's see more words. Bored. Bored means feeling tired and impatient. थकित अथवा अधैर्य खालको फिलिङ भइराखेको बेला बोर भयो भनिन्छ हामी। बोर्ड। अलवेज भनेको एट अल टाइम्स, सधैँ। कन्स्ट्यान्टली भनेको चाहिँ फेरि अल the time, निरन्तर। Constantly, constantly, I am learning English constantly भन्यो भने all the time, always, at all times. Okay, focus भनेको चाहिँ, फोकस गर्नु भनेको के हो त? टु गिभ अटेन्सन, ध्यान दिनु। To give attention to one particular subject, कुनै एउटै सब्जेक्टमा ध्यान दिइरहने कामलाई नै फोकस भनेर भनिँदो रहेछ। Okay, during. During means all through a period of time, त्यो अवधिभरि, ड्युरिङ अवधिभरि। During my study, during my holiday, during my vacation भरि, भ्याकेसन भरि। बिलभड, बिलभड भनेको त नोभल पनि छ एउटा। बिलभड भनेको Loved very much, एकदम माया गरिएको लाई बिलभड भनिन्छ। Okay, overnight means during or for the night. रातभरि, गएको रातमा ओभरनाइट, एक रात, यस्तो खालको overnight. Arrive means to get to a place. कुनै ठाउँमा पुग्ने कामलाई अराइभ भनिन्छ। आइपुग्ने, गइपुग्ने। ओके, इरिगेसन। इरिगेसन मिन्स सिँचाइ भन्छौँ हामीले। अब इङ्ग्लिसमा चाहिँ इरिगेसनलाई मिनिङ कसरी लाउँछ भने सप्लाइङ फिल्ड्स विथ वाटर, खेतबारीमा पानी लाउनु भनिदिन्छ इरिगेसनलाई। इभिल भनेको having harmful effect on people. Evil, social evil भनौँ भने सामाजिक कुरीति भयो। कुरीति, कुप्रथा, प्रथा, दुर्भाव, नराम्रो भाव, evil, having harmful effect on people, evil. Powerful, पावरफुललाई meaning शक्तिशाली भयो। ह्याभिङ ग्रेट पावर अर फोर्सलाई पावरफुल भनिन्छ। ह्याभिङ ग्रेट इफेक्ट, ठुलो असर भएको पनि पावरफुल हुन्छ। Stare. Stare means look at somebody something for a long time. कसैलाई घोरिएर हेर्ने कामलाई स्टेयर भनिन्छ। Don't stare at me, okay? मलाई घोरिएर नहेर। Stare. Why are you staring at me? घोरिएर हेर्ने काम, एकोहोरो लागेर हेर्ने कामलाई स्टेयर भनिन्छ। इग्नोर। इग्नोर गर्नु भनेको पे नो अटेन्सन, ध्यान नदिनु। Do not notice, कुनै कुरालाई नोटिस नगर्नु। पे नो अटेन्सन, वास्ता नगर्नु, ध्यान नगर्नु, ध्यान नदिनुलाई इग्नोर गर्नु भनिन्छ। मोमेन्ट। मोमेन्ट भनेको चाहिँ क्षण। A very short period of TIME, time. A very short period of टाइमलाई moment भनिन्छ। सेफ्टी। सेफ्टी भनेको सुरक्षा। The state of being safe, सुरक्षित भएको अवस्था नै सेफ्टी हो। Hide means keep out of sight. Hide भनेको लुकाउनु भन्छौँ हामीले। इङ्ग्लिसमा चाहिँ के भन्दो रहेछ भने नदेख्ने ठाउँमा राख्नु। किप आउट अफ साइट, नदेख्ने ठाउँमा राख्नु। साइट भनेको त देखिने भयो। किप आउट अफ साइट भन्यो भने हाइड भन्ने बुझिँदो रहेछ। यसरी इङ्ग्लिसमा चाहिँ मिनिङ लाउने तरिका अलिक फरक पनि हुन्छ है। हाइड भनेको लुकाउनु भन्छौँ हामी, तर किप आउट अफ साइट दृष्टिभन्दा बाहिर राखिदिनु भनेको नदेखिने ठाउँतिर राखिदिने कामलाई नै हाइड भनेर भनिन्छ। Now let's see next. Prestigious. एकदम प्रेस्टिजियस मान्छे हो, प्रेस्टिजियस ठाउँ हो भन्छन्। प्रेस्टिजियस भनेको ह्याभिङ रेस्पेक्ट अर रेपुटेसन, राम्रो रेपुटेसन भएको, रेस्पेक्ट पाएकोलाई प्रेस्टिजियस भनेर भनिन्छ। प्रेस्टिज भनेकै इज्जत हो, इज्जतिलो, prestigious. Occasion, a social event or celebration, कुनै सामाजिक इभेन्टहरू, चाडपर्वहरू, केही इभेन्टहरू, न्यु इयर मनाउँछ, के मनाउँछ अथवा सेलिब्रेसनहरू हुन्छ, त्यसलाई अकेजन भनिन्छ। स्ट्रिम, अ स्मल रिभरलाई स्ट्रिम भनिन्छ। इन्फ्यान्ट्स, स्ट्रिम भनेको खोल्सा, रिभर भनेको खोला भयो, स्ट्रिम भनेको खोल्सा। इन्फ्यान्ट्स भनेको बेबिज, यङ चिल्ड्रेन, इन्फ्यान्ट्स भनिन्छ। युनिक भनेको being the only one of its kind, त्यो प्रकार मध्येमा एउटा मात्रै हुनेलाई युनिक भनिँदो रहेछ। युनिक। ओके, सपोज एउटा बुटामा एउटा एप्पल सपोज स्याउको बुटा छ, त्यो बुटाभरिका स्याउहरू उस्तै उस्तै हुन्छन्, तर एउटा चाहिँ विशेष प्रकारको बिचमा सानो फेरि तल ठुलो माथि ठुलो भएको फल्यो भने युनिक, it's unique, यो त युनिक छ, युनिक छ। त्यो प्रकारमा अर्को नभएको अवस्थालाई युनिक भनिँदो रहेछ। Okay, in this way I talked about how the words are defined in English. Okay, शब्दहरू इङ्ग्लिसमा कसरी डिफाइन गरिन्छ भन्ने कुरा नै हामीले हेऱ्यौँ। यो नलेज भयो भने डिक्सनरी, नेपाली डिक्सनरी छैन भने पनि हेर्न पाइयो एक। अर्को कुरा, इङ्ग्लिस टु नेपाली डिक्सनरीमा सबै वर्ड भेटिँदैन। कुनै वर्डको मिनिङ चाहिँ अक्सफोर्ड एडभान्स डिक्सनरीतिर, ठुलो ठुलो डिक्सनरीतिर, क्याम्ब्रिज डिक्सनरीतिर मात्रै भेटिन्छ, त्यसबेला नेपाली हुँदैन। र यस्तो गरी पत्ता लगाउने तरिका सिकिराख्नुपर्छ, यसले हेल्प गर्छ। यो चाहिँ इङ्ग्लिस वर्ड्सहरूको इङ्ग्लिसमै मिनिङ पढ्ने तरिकाको मैले छलफल गरेको हुँ। Okay, please don't forget to subscribe the video, share it to your friends, like, dislike and comment. र नयाँ भ्युवर्सहरूले युट्युब खोल्ने, the best preparation type गरेर सर्च गर्ने, सब्सक्राइब गर्ने, सेयर गर्ने, प्लेलिस्टमा गएर आफूलाई आवश्यक अनुसारको भिडियो हेर्ने। 200वटा, नियरली 200 भिडियोजहरू छ र त्यो भिडियोहरू मध्ये कुन चाहिँ चाहिन्छ त्यो तपाईँले सेलेक्ट गरेर हेर्न सक्नुहुन्छ। Okay, thanks for watching this video. Good luck.